माथि हो अब।
यो लिएर म माथि जान्छु, सबैजना माथि आउनु है।
ल ल ल, भित्रै जानु
हामी नै गएर बाँध्ने हो कि
होइन, सबै जाने।
सबै आउनु माथि, सबै आउनु सबै माथि आउनु दाइले आउनु।
ल, सबै आउनु।
ल, त्यो चाबी पनि यहाँ दिनु मलाई, त्यो चाबी दिनु।
बस्नु है।
यसलाई माथि नल्याउनु न। मिटर ब्याज विरुद्ध किसान मजदुर आन्दोलन जिल्ला अध्यक्ष शारदा पौडेल र केन्द्रीय सदस्य पनि। यो एनआइसी एसिया ब्याङ्कले ज्याजती गरेको र एनआइसी एसिया ब्याङ्क हाम्रो यो दाई गुरौ दाईको घर व्यक्तिलाई थाहा नदिकन उहाँले सम्पर्कमा हुँदाहुँदै पनि उहाँलाई थाहा नपाइकन चाहिँ ब्याङ्कले आफ्नो नाममा लिगेर व्यक्तिको नाममा पनि दिइसक्नु भएकोले आजदेखि यो घर जग्गा हाम्रो नाममा चापी सहित मिटर ब्याज विरुद्ध किसान मजदुर आन्दोलन, भूमि अधिकार आन्दोलन, पिपल फोर्स नेपालले ताला फोरेर आजबाट यो आफ्नो घर आफैले भोग चलन गर्ने गरी गरेका छौँ। जय सङ्घर्ष! हाम्रो घर फिर्ता चाहियो, हाम्रो घर फिर्ता चाहियो। एनआइसी एसिया ब्याङ्कको ज्याजती बन्द गर, एनआइसी एसिया ब्याङ्कको ज्याजती बन्द गर, पीडितको सम्पत्ति फिर्ता गर, पीडितको सम्पत्ति फिर्ता गर।
होइन होइन, एकदम ठिक छ ल। डोरा खोज्नु न।
यो सहित हो?
हजुर, यो सहित रहेछ। सर्लक्कै ऊ उहाँ झाम्टो देखेछ नि, त्यहाँसम्म रहेछ। हेर्नुहोस्, जालीको बाहिर झाम्टो।
बाट लोन लिएको 25 लाख। अब 25 लाखमा अब ब्याज तिर्दा तिर्दा अब बिचमा नतिरेको कारणले अहिले चाहिँ लिलाम गर्दैछ यति।
कुन ब्याङ्कबाट कहिले लिनुभएको थियो पैसा?
ब्याङ्कबाट लिएको खै त्यो त कतिमा लिएको त्यो त मलाई थाहा भएन। अब घरेसी व्यवहार गर्ने फ्यामिलीले हो, अब फ्यामिलीलाई थाहा थियो। अनि अहिले चाहिँ अचानक त्यो अरूलाई दिएको कारणले थाहा पाएर यस्तो प्रोसेस चालेको।
तपाईँको नाम चाहिँ?
प्रेमबहादुर गुरुङ।
तपाईँको श्रीमतीको?
नुनीमाया गुरुङ।
उहाँ कहाँ हुनुहुन्छ अहिले?
दुबई।
ए, कति भयो दुबई गएको?
दुबई गएको लगभग कति 1.5 वर्ष कि कति भएछ।
यो ब्याङ्कले लिलाम गरेको कहिले रहेछ तपाईँले थाहा पाउनुभयो भएन?
त्यो थाहा नपाएर अचानक थाहा पाएर त्यही भएर
कुन ब्याङ्क रहेछ?
के अरे एनआइसी ब्याङ्कले।
एनआइसी एसिया।
हजुर।
तपाईँलाई यो बारेमा अरू के थाहा छ? जसरी यो ब्याङ्कले यो घर लिलाम गर्यो, तपाईँहरू यो घरमा अहिले बस्नु भएको छ कि छैन, कहाँ बस्नुहुन्छ, कतिमा किन्नु भएको थियो, कहिले घर किन्नु भएको थियो, कोसँग किन्नु भएको थियो, यो सबै भनिदिनुहोस् न।
अब यो घर भनेको आफ्नै हो, पुर्खौली जग्गा हो। पुर्खौली जग्गा हाम्रो आफ्नै हो। अब बाउको सम्पत्ति थियो, बाउ बाजे पालाको। अनि आफैले घर बनाएर अब केही व्यापार व्यवसाय हुन्छ भनेर लोन लिएको थियो के अरे। अब त्यही अब यताउता गर्दाखेरि
लोन लिएको कति वर्ष पहिले रहेछ?
त्यो लोन लिएको त मलाई खासै थाहा छैन, आफै
कति वर्ष जति भयो होला त्यो पनि थाहा छैन?
थाहा छैन।
त्यहाँ उसमा होला।
5 वर्ष जति भयो लोन।
5 वर्ष जति भएको चाहिँ यो ब्याङ्क स्लिपहरूले देखाउँछ।
हजुर
शारदाजीले तपाईँले बुझेको कुरा भनिदिनुहोस् त अलिकति।
नमस्कार।
यता आउने एन्टीलाई।
यो लोन चाहिँ एनआइसी एसियाबाट उहाँको श्रीमती जुन पीडित हुनुहुन्छ उहाँको श्रीमतीको नाउँमा लिनुभएको छ। यो लगभग 5 वर्ष जति भएको छ उहाँले लोन लिएर ब्याङ्कलाई पैसा तिर्नु भएको पनि। र हामीले हिसाब गर्दाखेरिमा उहाँले 25 लाख लोन लिनुभएको रे। उहाँसँग सोद्धाखेरिमा मैले 40 लाख रुपियाँ पैसा तिरेँ भन्नुभएको छ उहाँले। अब हजुर ब्याज स्वरूप 40 लाख तिरेँ, तिर्दा पनि अझै 1 रुपियाँ पनि सामा घटेको देखिएन।
5 वर्षमा ब्याज स्वरूप 40 लाख, त्यसमा साबा घट्या रहेछ कि रहेन?
र ब्याङ्कमा हामी एनआइसी एसिया ब्याङ्कमा हामी उहाँको पीडितहरूको स्टेटमेन्ट खोज्न जाँदा के भन्नुभयो, हामीले हाम्रो कामबाट गइसक्यो। अनि ब्याङ्कको बिएम सरले के भन्नुभयो भने हेड अफिस जानु, यहाँबाट कागजपत्र पाउनुहुन्न भनिसकेपछि हामीले उहाँसँगको सम्बन्धित कागजपत्र कहिले लोन लिनुभयो, कति पैसा उहाँको हो भनेर यथार्थ यकिन जानकारी चाहिँ अझै पाइसकेका चाहिँ छैनौँ। हामी यो काठमाडौँ हेड अफिस, यो एनआइसी एसियाको काठमाडौँ हेड अफिसमा चाहिँ पुग्दैछौँ। अब भोलि नै तत्कालै उहाँको यो सबै कुराको जानकारी लिनलाई हामी उहाँ जाँदैछौँ। उहाँले पैसा हालेको स्लिप हेर्दाखेरिमा हामीले 17 लाख रुपियाँ चाहिँ हामीले भेटाएका छौँ स्लिपमा। र एउटा बाइक पनि ब्याङ्ककै कर्मचारीले आफै लगेर बेचेर ब्याङ्कलाई पैसा हालेको भन्नुभएको छ। ब्याङ्कको नाममा चाहिँ 1 वर्ष अगाडि लैसक्नु भएको छ। उहाँले 6 महिना अगाडि बाइक बेचेर किस्ता हाल्नु भएको छ। र यो 2
त्यो बाइक पनि उसको ब्याङ्ककै कर्मचारीले लैजानु भएको,
ब्याङ्ककै कर्मचारीले लैजानु भएको रे बाइक, अब किस्ता तिर्नलाई भनेर बाइक लगेर आफैले कतिमा बेच्नुभयो त्यो पनि थाहा छैन पीडितलाई। पीडित यहीँ हुनुहुन्छ, उहाँकै बाइक हो रे, नाम थाहा छ, ब्याङ्कलाई
त्यो उहाँ कसलाई बेच्नु भएको नाम त थाहा छ होला नि?
नाम त ब्याङ्ककै मान्छेले लिएर आएको थियो कि
दिएको भन्नुभएको छ,
कर्मचारी
ब्याङ्कको को मान्छे भन्ने थाहा छैन।
त्यो कर्मचारी होइन, ब्याङ्कको होइन, बाहिरी मान्छेले आएको थियो कि किन्नलाई।
ब्याङ्कले बाहिरी मान्छे ल्याएर बेचेको।
त्यसरी लिएर
ब्याङ्कले पठाएको।
भन्नुभएको छ। त्यो बाइकको पैसा पनि त्यही हालेको, म अपरेसन हुँदाखेरिमा नि मैले ब्याङ्कलाई पैसा हालिराखेको भन्नुभएको छ पीडितको जानकारी अनुसार। अनि ब्याङ्कमा सोध्न जाँदा चाहिँ सम्पर्कमा अलिक समय आउनु भएन, त्यसपछि हामीले लिलामी निकाल्यौँ, हामीले हाम्रो नाममा ल्याएर नि अर्कोलाई बेचिदियौँ भन्ने कुरा गर्नुभयो हिजो गएर हामीले सोद्धाखेरिमा। र डकुमेन्ट दिनु न त उहाँको के के छ भनेर हामीले एउटा चिठीसहित लिएर गयौँ। त्यो चिठी चाहिँ दिनु
भने यो ब्याङ्कले लिएर कसलाई बेचेछ? लिलाम गरेर लियो अनि बेचिसक्यो।
लिलाम गरेर लिएर अहिले चाहिँ कसलाई बेच्नु भएको छ, भरतपुर 10 बस्ने
रत्ननगर।
चितवन बस्ने भरतपुरको वार्ड नम्बर 10 को डोलेन्द्र बहादुर थापा र प्रकाश छेत्री भन्नेलाई बेच्नु भएको छ।
उहाँहरूसँग तपाईँ सम्पर्क भयो भएन?
छैन, उहाँहरूसँग सम्पर्क भएको छैन हाम्रो, यहाँ आउनु भएको छैन अरे।
उहाँ चाहिँ यहाँ आउनु भएको छैन यो घरमा।
घरमा यही नजिकै घरमा भाडामा बस्नु हुँदो रहेछ। उहाँहरूले सबै कुरा जानकारी थाहा पनि रहेछ उहाँलाई, यो घर ब्याङ्कमा छ, उहाँहरू अब घरमा हुनुहुन्न भन्ने थाहा पाइ पाइ उहाँले चाहिँ यो घर आफ्नो नाममा पास गर्नुभएछ। अब ब्याङ्कको मिलिमतमा एनआइसी एसियाको ज्याजतीमा यो घर जग्गा चाहिँ लिलामी भएको छ।
अनि तपाईँहरूले आज यो मिटर ब्याज विरुद्ध मजदुर संघर्ष समितिले झन्डा गाडेको छ, अनि के गर्न खोज्नु भएको अब चाहिँ?
यो हाम्रो यो मिटर ब्याज विरुद्ध किसान मजदुर आन्दोलनले झन्डा गाड्यौँ, वित्तीय शोषण आन्दोलन, भूमि आन्दोलन, यो श्रमिक पिपुल फोर्स आन्दोलन, तिनटै आन्दोलनका साथीहरू मिलेर हामीले आज ताला चापी, यो पीडितको चाहिँ ताला चापी हामीले पीडितलाई नै सुम्पिँदैछौँ भनेर अनि त्यसपछि यो ताला चापी आजदेखिबाट पीडितको सम्पत्ति उहाँले लिएको पैसा ब्याङ्कबाट लिएको खाएको तिर्नुपर्ने पैसा ब्याङ्कलाई अझै पनि तिर्न पर्छ भने तिरेर आफ्नो नाममा चाहिँ उहाँले गर्नुपर्ने पाउनुपर्छ र पीडितको सम्पत्ति आजबाट पीडितकै हुन्छ, अर्कालाई चाहिँ दलाली गरेर चाहिँ बेच्न पाइँदैन, लिन पाइँदैन भन्ने छ हाम्रो उद्देश्य।
अब यसमा त ब्याङ्कले दाबी गर्ला, पुलिस आउला, अनि कसरी उहाँ सहज तरिकाले बस्न सक्नुहुन्छ त? अब
अब यस्तो छ, हाम्रो यो सङ्गठनले यो नेपालैभरि अब देखिराख्नु भएको छ, यस्तो ज्याजती हरेक ठाउँमा भइरहेको छ, बसिरहेको छ। हाम्रो साथीहरू आउँछ, पुलिससँग पनि उहाँहरूले पनि न्याय र अन्याय छुट्याइदिनु पर्यो। यो घरबारविहीन भएर सुकुम्बासी भएर कहाँ बस्ने त? अहिले सुकुम्बासी मान्छेलाई बनाउन त पाइँदैन नि। त्यही अनुसारले उहाँ पीडितको चालाचापी हामीले पीडितलाई आजकै मितिबाट सुम्पिएर आजबाट उहाँले यो घरमा गरेर काम गरेर खाना पाउनुपर्छ। ब्याङ्कको ज्याजतीले अब गुन्डागर्दी गरेर खाना पाइँदैन भन्छौँ हामीले।
यो ठाउँको नाम, लोकेसन?
काउसती 11 लोका कुडौली भन्छ यसलाई, कुडौली।
काउसोती 11 लोका लौरी कुडौली। कुडौली। ए हस्, धन्यवाद।
हस्, धन्यवाद। छ हाम्रो सङ्घर्ष जारी छ, पीडितको सम्पत्ति फिर्ता गर, ब्याङ्कको ज्यादती बन्द गर, भूमिहीन सुकुम्बासी बनाउन पाइँदैन, पीडितलाई भूमिहीन सुकुम्बासी बनाउन पाइँदैन, हाम्रो घर जग्गा फिर्ता गर, हाम्रो आन्दोलन जारी छ।